अभिवादन। होइन, तपाईँहरू किन ट्वा परिराख्नु भएको छ? म जोकर होइन, म नेतै हुँ। सत्य सत्य धरो धर्म। तपाईँहरू टिटिभी नै हेरिराख्नु भएको छ। कार्यक्रमको नाम the flop so नै हो र म उही उखान तुक्काका हाकिम हुँ। र हाम्रो यस कार्यक्रममा हप्ताभरि घटेका हृष्टपुष्ट घटनाका उप अर्थात् भनौँ what the flop इस्युजका उप हामी व्यङ्ग्यबाण प्रहार गर्छौँ, हम्मर ठोक्ने कोसिस गर्छौँ। र अब कसैको वास्तविक जीवनसँग सकल बमोजिम नकल अर्थात् भनौँ फोटोकपी हुन गएमा तोरीको फुल पनि देखाउँछौँ, लागे पागे राहु केतुको दोष पनि भन्छौँ। डनको कुरा गर्दा यी वास्तवमा डन होइनन्, गुन्डाहरू पनि होइनन्, यिनीहरू त वास्तवमा खेलाडी हुन्। खेलाडीले के मैदानमा खेल्न नपाउने? कुरो त्यस्तो छ हेर्नुहोस्। अब कुरो गर्दै जाँदा हरियो पातहरूबाट एक दुईवटा पहेँलो पात झऱ्यो त के गर्ने? कसैको रौँ हल्लिनेवाला छैन। अब हेर्नुहोस्, कालो छाला भएका यो रामचन्द्र फेरि लभली लाउन हिँडेका छन्। उर्मिला चाहिँ खाएर टन्न मोटाएर किर्नो जस्तो भएर झरेका छिन्। अब बुढेसकालमा बैसले घोरले बनेका स्यालले उर्मिलालाई त लगे लगे, त्यतिले पुगेन, रेखालाई पनि कान्छी बनाएर भित्रै गाँठ्यो। अब हेर्नुहोस् त, जस्तो छोरा उस्तै बाउ, नपत्याए यो नजिर हेर्नुहोस् त।
यहाँ पिउने र पिलाउनेको क्या बदनामी भयो, यहाँ पिलाउने र पिलाउनेको क्या बदनामी भयो।
प्रचण्ड त जादुगर हो यार, राजनीति जादु टुनामुनाले चल्दैन क्यारे, के कसो साथी?
ऊ त चटके हो। रत्न पार्कमा चटकेले डमरू बजाएर कालो ट्याब्लेट बेच्छ नि, हो त्यस्तै चटके हो त।
अब उसका जुल्फी कुम अनि जुङ्गा हल्लाउने दिन गए।
उसले डमरू बजाउँदै यो ट्याब्लेट बेच्छ अनि हाम्रो पेट दुखेको, गानो गोला, ग्यास्ट्रिक सब बिसो हुन्छ भनेर भन्छ। अनि हामी झुकेर त्यो ट्याब्लेट किनेर खान्छौँ अनि हाम्रो रोग बिसो हुन्न। प्रचण्ड भनेको त्यस्तै मान्छे हो यार, कालो ट्याब्लेट भिराउने।
तपाईँ पनि मान्छे त प्रचण्ड र उसको पार्टीलाई मुखले चाहिँ नि छुरा घस्ने, बगलीमा चाहिँ नि राम राम जाम्दै हिँड्ने। अहिले प्रचण्ड आउनुभयो भने लाथ्रा लुठु पर्नुहुन्छ। हामी जस्तो हुनुपर्छ, एउटै पार्टीको बाल ब्रह्मचारी। ए, तपाईँ पनि पार्टी प्रवेश गर्नुभयो?
अनि नआत्तिनुहोस्, तपाईँलाई पनि हामी हाम्रो पार्टीको मान्छे बनाउँछौँ।
यो कदापि हुन सक्दैन। म त एउटै पार्टीको बाल ब्रह्मचारी हुँ।
काली काली महाकाली, ब्रह्माकी छोरी इन्द्रकी साली, कुमन्तरकी बाछा, पुच्छर नभएको माछा, ठाउँको ठाउँ मन परिवर्तन भइजा।
म राजी छु हजुर।
यस्ता होनहार साथीलाई पार्टी प्रवेश गराउन पाउँदा मलाई पनि कता कता समलिङ्गी समलिङ्गी महसुस हुँदै गएको छ। म पनि कता कता हेर्नुहोस् तेस्रो लिङ्गीको अधिपति हुन पाएकोमा गौरवको महसुस गर्न चाहन्छु।
बहारो फूल बरसाओ, मेरा महबूब आया है, मेरा महबूब आया है।
त्यति साह्रो भावुक पनि नहुनुहोस् कमरेड।
कसरी भावुक नहुनु नि डियर उर्मिला, तपाईँलाई देखेर मेरो किशोरकालीन यादहरू छरपष्ट भइराखेको छ। हाम्रो मित्रता अहिलेको हो र कटुला र गुच्चा खेल्ने बेलादेखिको हो।
हो कमरेड, नामर्दै नामर्दको बस्तीमा एउटा पनि मर्द फेला पार्न सकिन।
त्यसैले मनको कुरा बुझेर यता आएकी हुँ।
मने जहाँ नारीको मान हुन्छ त्यहाँ ईश्वरले बास गरेका हुन्छन् भन्ने कुरो मैले राम्रोसँग बुझेको छु। आजदेखि हाम्रो यो महान पार्टीले कमरेड उर्मिलाको रेखदेख पालन पोषणको जिम्मा लिनेछ। म व्यक्तिगत रूपमा पनि कमरेड उर्मिलालाई ध्यान दिनेछु।
यार यो त सरासर पहिला आएको भएन र।
चेपाइटै पक्क नबोल्नुहोस् है, उहाँ त हाम्रो अध्यक्ष साहबको बुबु गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँलाई थाहा छ?
अभिवादन कमरेड, अभिवादन।
लाल सलाम।
हामीलाई पनि मायाले हेर पार्वती, हाम्रो पनि मनै त हो पार्वती।
मने तपाईँको पार्टी प्रवेशले हाम्रो यो महान पार्टीको गौरव बढेको छ।
धन्यवाद कमरेड। रेखा थापाको मतलब नै देखा थापा हो नि। मैले पार्टी र जनतालाई फिल्ममा धेरै कुरा देखाउन सकिनँ, त्यही भएरै यहाँ आएको म।
मने मैले जुल्फी हल्लाउँदै सुसेल्न थालेको बेलामा रेखा थापा छँदै थिएनन्। भर्खर भर्खर यिनका बाउआमाको इलु इलु चल्न थालेको थियो। अहिले हेर्नुहोस् त, यिनी आएर क्रान्तिकारी छलाङ मारेर हामीलाई समेत देखाउने भइसकिन्।
अनि कमरेड, देशको नम्बर 1 हिरोइनलाई पार्टी प्रवेश गराउन पाउँदा कस्तो महसुस गर्दै हुनुहुन्छ त?
मने मलाई हेर्नुहोस्, उमेर कम भएकी सुन्दरी पार्टी प्रवेश गर्दा आफू पनि जवान भएको महसुस गरेको छु। कता कता मलाई पनि भाले पल्टिन मन लागिराखेको छ। अब यस्तै हो भने अझ धेरै समय पार्टी हाँक्न सक्छु जस्तो लागिराखेको छ।
होइन यार, पार्टी हाँक्ने कुरा छाडिदिनुहोस् अध्यक्ष साहब।
होइन यार, पार्टी पहिलाको जस्तो लाल छैन भन्छन्, खुलिसक्यो भन्छन्। पार्टीलाई सपार्ने काम गर्नुहोस् अध्यक्षज्यू।
निश्चित रूपमा मैले मधेसका साथीलाई I love you भनेपछि पार्टी अँध्यारो र कालो हुन गएको छ। हेर्नुहोस्, यसलाई उज्यालो गोरो चम्किलो बनाउन मैले फेयर एन्ड लभली ल्याएको छु। मने रेखा र उर्मिला नै हाम्रा पार्टीका फेयर एन्ड लभली हुन्।
किलौ माया मैतिर
लालु
बडो हाँस उठ्दो छ। कस्ता कस्ता कहाँ गए, मुसाका छाउरा जन्त गयो भने यही हो। अब त्यो 33 34 साथीहरूले सडकबाटै संविधान निर्माण गर्ने रे, लेख्ने रे। हाँस उठ्दो कुरा के छ भन्दाखेरि हेर्नुहोस् त, यो धाराबाट पानी आउँदैन, हावा आउँछ। ए साथी हो, बुझिराख, तिमीहरूका खुट्टी देख्दै चाल पाइन्छ, तिमीहरूले के गर्न सक्छौ? नउफ्रा, बरु ब्रेक ल्याऊ यसरी। Welcome back after the short commercial break. कार्यक्रमको नाम the flop show हो। म उखान टुक्काको डन हुँ। हामी यस कार्यक्रममा सकल बमोजिम नक्कल गर्छौँ, अर्थात् भनौँ फोटोकपी गर्छौँ। लागे पागे राहु केतुको दोष। हेर्नुहोस्, तोरीको फुल पनि देखाउँछौँ, कुरो गर्दै जाउँ। अब सामुदायिक विद्यालयका मास्टर मास्टरनीले हप्तादेखि विद्यालय नै बन्द गरेर हेर्नुहोस् ताला चाबी लाएर पढ्न बसेर छन्। अब कुरो के त भन्दाखेरि हेर्नुहोस्, जब भयो राति तब बुढी ताती गरेर हुन्छ आफ्नो परीक्षा दिनलाई विद्यालय बन्द गरेर हुन्छ। विद्यालयका भुराहरू अब के परशुराम र गणेश भने तपाईँले जिम्मा लिने, म त सक्दिनँ है साथी हो, सक्दिनँ। कुरो गर्दै जाँदा सर्वोच्चतिर एकचोटि जाउँ। ए सर्वोच्चका साहुजी, तपाईँले हेर्नुहोस्, अगुल्टोले हाल्या कुकुर बिजुली चम्किँदा यसरी तर्सेर भन, यो हाम्रा टेलिभिजन, रेडियो, कम्प्युटरका यी समाचार छाप्ने साथीहरूलाई पनि यसो भित्र छिराउनु पर्यो। जसको सुन खोटो हुन्छ उसको मन छोटो, त्यसैले एकचोटि उहाँहरूलाई पनि छिराइदिनुहोस्। मसँग नजिर हाजिर छ, नत्र तपाईँले के कस्तो गर्न सक्नुहुन्छ मलाई थाहा छ। यो भिडियोमा हेर्नुहोस् त,
भाइ तिमी त जेलको अन्डर थियो भाइ।
अपुनसँग मजाक नगर सर्किट, आज गुड फ्राइडे चलिराखेको छ।
त अन्डरको धन्दा कस्तो चल्दैछ भाइ?
साला त्यो जजले मेरो बिडी सिगरेटमा वाट लगाइदियो रे सर्किट।
टेन्सन काहेको लिन्छौ भाइ? त्यस जजलाई त अपुन उपरको रास्ता देखाइदिन्छु भाइ।
र यो आइडिया त अपुनले स्टार्टिङमै रिजेक्ट गरिदिएको हो।
फेरि के भयो भाइ?
अरे अपुनको हेडमा डनहरूलाई हेल्प गरेको चार्ज लगायो,
अरे पुलिस पनि हाम्रो के चार्ज लगाउँछ यार, रेपुटेसनको सब वाट लगाइदिएछ।
AK-56 राखेको पनि क्वेसन हानिदियो रे सर्किट।
किन खन्टा जस्तो इन्सल्ट ठोक्छ पुलिसले हामीलाई?
त टेन्सन काहीको लिन्छस्, अपुन एक एक आइडियाको सर्च हान्छु।
अब धन्दालाई कसरी ह्यान्डल गर्ने हो भाइ?
अब सर्किट तैँले पोलिटिक्समा इन्ट्रेस्ट लगा, नेताहरूको गोटी बन्नु छ, नेताहरू रेफ्री हामी प्लेयर।
अरे गोटी अनि प्लेयरको के कनेक्सन छ भाइ?
अरे सर्किट, चुहा बनेर एन्ट्री हान्ने हो, बिल्ली बनेर एक्जिट मार्ने हो। अरे इज्जतको रेपुटेसन बढ्छ सर्किट।
त्यो कसरी भाइ?
लिडर्सलाई पब्लिक रेस्पेक्ट गर्छ, थोर बहुत हाम्रो पनि रेस्पेक्ट हुन्छ, अरे पावरको पनि इन्क्रिज हुन्छ।
धन्दासँग पोलिटिक्सको के कनेक्सन छ भाइ?
अरे पोलिटिक्स हाँस्नेलाई रुलाइदिन्छ, रुनेलाई हँसाइदिन्छ, रिचलाई पुवर बनाइदिन्छ, पुवरलाई रिच बनाइदिन्छ, त्यही त छ पोलिटिक्स।
उफ, यो पोलिटिक्सले हाम्रो भेजा खराब गर्छ कि क्या हो भाइ?
ना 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 रे सर्किट, पोलिटिक्स धन्दामा सरी बोल्न सिकाउँछ।
सरी बोले त रेपुटेसन फिनिस हुन्छ भाइ।
केटा केटा पनि भालेपछि हुँदो रहेछ, कस्तो मिलेको जोडी। आहा।
दुईजना भाइहरू बोलेको बेला त हामीलाई डिस्टर्ब गर्छ।
र सर्किट यसलाई सरी बोल।
यसलाई सरी बोलेर के फाइदा हुन्छ भाइ?
अरे जज बोल्छन्, सरी बोल्नाले उसको हृदयमा परिवर्तन आउँछ अनि लभको डेरा जमाउँछ।
नाइ नाइ भाइ, यसलाई सरी बोल्दा त पब्लिक हाम्रो उप हाँस्छ भाइ।
सरी बोल्दैनस्?
नाइ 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 भाइ, रेपुटेसनको हामी किन वाट लगाउने?
अरे सर्किट टर्न गर यार, तँलाई सरी बोल्नु छ। जेलमा पनि ड्रिमले हेब्बी चाटा मारेर डिस्टर्ब गर्छ यार।
हेर्नुहोस् त, पत्रै पत्रको ब्याङ्ककमा करिश्मा अलपत्र परिछिन्। अब जापानमा रङ भन्ने फिल्म देखाउन गएकी, हेर्नुहोस् निद्रा देवीको भूत लागेछ करिश्मा, निदाइछिन्, प्लेन हुइक्यो। अब के गर्छस् मङ्गलले आफ्नै ढङ्गले? के भने होइन, करिश्माको सपना देखिरहेको बेलामा को कराउँछ? Break, break, commercial break. Welcome back after the short commercial break. कार्यक्रमको नाम the flop so हो। हामी यस कार्यक्रममा हम्मर ठोक्छौँ, सकल बमोजिम नक्कल गर्छौँ। यदि कसैको वास्तविक जीवनसँग यस्तै यस्तै हुन गएमा तोरीको फुल पनि देखाउँछौँ। अब सगरमाथा नानीको कुरो, अब सगरमाथा नानी उति साह्रो कुमारी रहिन। अब देशी विदेशी र्याले सिगारे भुस्लिङले सबै सगरमाथा चढ्न थालेका छन्। सगरमाथाको बलात्कारै बलात्कार गर्न थालेका छन्। हेर्नुहोस् त, अब हुँदा हुँदा त्यो ड्यानियल भन्ने खैरे सगरमाथाको शिरमा बसेर बिबिसीलाई इन्टरभ्यू ठोक्दैछ है राता मकै। अब यस्तो हुँदा हुँदा हामीलाई त बडो शास्ति भएको छ। नेपाली स्यालको छालामा विदेशी बाघको रजाई भने यही हो। अब हेर्नुहोस् काहीँ नभएको जात्रा क्याम्पसमा। अब क्याम्पसको कुरा गर्दा स्टुडेन्टहरू हेर्नुहोस्, नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी जम्मा भएर ताण्डव नृत्य देखाइरहेका छन्। हेर्नुहोस् त, फर्दी विद्यार्थी लग्यो भर्ना गर्यो। ए भाइ हो, सकिन्छ भने मलाई नि भर्ना गरिदिया हो ए केटा हो। होइन के भने, ओहो हाम्रा मान्छे पनि भर्ती भएको छन् र। ए भाइ हो, मेरो आँखको जुब्रा नहेर र तिमीहरू अरूको आँखको भैँसी हेर है केटा हो, भैँसी नपत्याए हेर है तिमीहरू, बढी नबोल, म फेरि हाकु डल्ला पठाउनु नपरोस् ती।
एक गाउँको छोरो हो भने सिङ्गल सिङ्गल बेड।
तिमीहरूले चाहिँ 500 जना डुप्लिकेट विद्यार्थी भर्ना गर्नुहुने, मैले 200 जना गर्न नहुने। मेरो चोरेको कागज कहाँ छ? निकाल छिटो, छिटो निकाल।
छोइस मात्र भने म तेरो डाला बङ्गाला भाँचेर हातमा राखिदिन्छु, बुझिस्?
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ।
Stop stop stop. सङ्गत पनि साला कस्ता कुकुरहरूसँग गर्नु पुगेछ। 24 घन्टा कुकुर बिरालो जस्तो हराएर गर्दछ। बल होइन पछा, दिमाग दिमाग दिमाग।
यिनीहरू सबले मेरो गोप्य कागज लुकाएर पोलिटिक्स गरिरहेछन्। यदि त्यो कुरा बाहिर फ्ल्यास भयो भने मेरो करियर ध्वस्त हुन्छ।
ओ व्यापारी दिदीबहिनी, त्यो डकुमेन्ट कहाँ राखेको छ? छिटो निकाल।
अब त्यो डकुमेन्ट किन चाहियो नि? भोलि न्युज पेपरमा हेरेर भइहाल्यो।
तिमीहरूले हामीसँग चिनेर मात्र सङ्गत गर्ने गर, बुझिस्?
रात की रानी हूँ म, सबलाई बताइन्छ, रात की रानी हूँ म, सबलाई बताइन्छ।
लास्टको पार्टीले मार्ने भनेको यही हो। त्यो डकुमेन्ट कहाँ छ? निकाल। त्यो राजनीति नगर।
अत पत्रकारज्यू, त्यो म्याटर छाप्नु परेन, म पैसा पठाइदिन्छु, मलाई त्यो पेपर जस्ताको त्यस्तै फिर्ता चाहियो। अब त चित्त बुझ्यो?
बल्ल साथीहरू ठेगानमा आएछ सब। तिमीहरू सबले ध्यान दिएर सुन त। मसँग एउटा प्लान छ, मास्टर प्लान। त्यो पनि कसैले नहार्ने मास्टर प्लान।
कसरी नहार्ने? त्यो त हुनै सक्दैन, असम्भव।
त्यो कसरी सम्भव हुन्छ?
टोटली हावा कुरा। है बिचरा पक्क नगर्नु तिमीहरू। यसमा मात्रै नेताहरूको हार हुन्छ, विद्यार्थीहरूको जित हुन्छ। यसमा पैसाको चलखेल हुन्छ, पैसाको खोलै बग्दछ। त्यो खोलो हाम्रो कब्जामा हुन्छ, हाम्रो।
हामी त साथ देऊला मास्टर प्लानमा, तर मलाई यो केटाको एक थोपा भरोसा छैन।
यो केटीले पक्का धोका दिन्छ, 200% धोका दिन्छ, म लेखेर दिन्छु।
म्याम पाखा धोका दियो त तिमीहरूको छालाको ज्याकेट अनि यसको छालाको बुट बनाएर लाएर जिन्दगीभर हिँड्न सकेन भने मेरो नाम पनि हाकुडन होइन, हाकुडन।
भएर के हुन्छ र पाखुरा दह्रो छ, भएर के हुन्छ र पाखुरा दह्रो छ।
सोचेर बोल हाकु, कलेजमा धेरै दिन टिक्लास।
कस्ता कस्ता कहाँ गए मुसाका साला चिच्याए।
सबलाई साइड लाइन्छ, फर्की फर्की आइन्छ, उडेको फरियामा नै यो आँखा लाइन्छ, उद्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ।
अबको 1 मिनटभित्र मेरो डकुमेन्ट मेरो हातमा परेन भने तिमीहरू सबैलाई यही सुझाइदिन्छु म।
ए सबजना भाग, सबजना भाग, यो मास्टर प्लान पुलिसको हातमा नपरोस्।
भिडियो कस्तो लाग्यो? जाँदा जाँदै कार्यक्रमको समयमा फुल स्टप लाउने बेला भइसकेको रहेछ। त्यसैले अब तपाईँले हामीलाई 24 घन्टा www.facebook.com/theflopshow.ttv भलाकुसारी गर्न सक्नुहुन्छ। तपाईँको सल्लाह सुझाव हाम्रो लागि इन्धन सरह हो। यो पठाउन चाहिँ नभुल्नु होला। जाँदा जाँदै हाँसो अपार जीवनको सार, एकचोटि हाँसो भयो त। अब के भन्छ भन्दा एकजना शिशु एकजना बुढोलाई चाहिँ गौतम बुद्धको जस्तो आशीर्वाद प्राप्त भएछ। अनि त्यसमा के भन्छ, बुढोले जे बोल्यो त्यही पुग्ने। हेर्नु, साथीले पिटेछ, हात ठनक्कै भइजा भन्दा हात ठनक्कै भएछ। अब स्कुल जाँदा मिसले गाली गरिछिन्, यसको यो मिसको जिब्रो झरिजाओस् भन्दा मिसको जिब्रो नि झरेछ। अब विद्यार्थी फेल भएछ, के गर्नु, बाउले घर बेस गरी गाली गरेछ। अब बाउलाई पनि बन्दै मेरा बाउ पनि माथि पुग्ने हुन्थ्यो भनेर त्यो बुढोले चिच्याछ। भोलिपल्ट बिहान उठेर हेर्दा बाउ जिउँदैछन् बा।
अनि बाउ तिमीलाई केही भएको छैन भनेर बुढोले सोध्यो। बाउले खोइ मलाई त केही भएको छैन, पल्लो घरको रामे चाहिँ चेट भएछ, तेरी आमा त्यतैतिर लागिरहेछ भनेछ। अब जाँदा जाँदै कुरो यस्तै हो, हामीलाई सम्झिँदै गर्नु होला, हामीलाई हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ अभिवादन।